अब शिर भनेको चाहिँ कपाल हुन्छ मात्रै सोच्नु हुँदैन नि। शिर भनेको अधिकारी हो। शिर भनेको उहाँको सबै कुरो उहाँकै अधीनतामा छ। शिर भनेको उहाँको सिरीखुरी उहाँकै हो भनेको। शिर भनेको सारा स्वर्गको सृष्टिकर्ता उहाँै हो भनेको। शिर भनेको सारा ब्रह्माण्ड, मिल्की वे, ग्यालेक्सी सबै उहाँले बनाएको। सारा समुद्र, ब्लू वेल माछादेखि लिएर झिँगे माछा उहाँले बनाएको। अक्टोपस क्या 8वटा टेन्टिकल्स भएको, त्यसलाई पनि परमेश्वरले बनाएको हो। सबभन्दा ठुलो हात्ती उहाँले बनाएको हो। सानो मुसा त्यसलाई परमेश्वरले बनाएको। सुइट्टै कुद्ने खरायो पनि उहाँले बनाएको। ढिलो हिँड्ने खरायो के अरे कछुवा पनि उहाँले नै बनाएको। कस्तो आइडिया नि परमेश्वरको। तपाईँ र म भए त खराइ खरायो बनाउने थियो। तपाईँ र मेरो परमेश्वरको विचारमा आकाश र पातालको भिन्नता छ। त्यसले गर्दा परमेश्वर परमेश्वर हो, तपाईँ मान्छे हो। परमेश्वरलाई जित्ने कोसिस नगर्नु होला, चुट्टै खाला। त परमेश्वरको वचनको आधारमा नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अनि एफिसी 1 अध्यायको 20 देखि 23लाई हामी बिर्सँदैनौँ। त्यहाँ येशू क्रिस्टलाई चाहिँ शिर भनेको छ। एक दिन एकजनाले परमेश्वरलाई न्यु खोजेछ, तपाईँले नाक बनाउनु जानेन, सबै बनायो, नाक बनाउनु जानेन भनेछ। अनि परमेश्वरले पनि भनेछ, उसो भए एक दिन तँलाई म परमेश्वर हुने मौका दिन्छु, बनान त। उसो भए परमेश्वर यता बसेछ, उसलाई एक दिन परमेश्वर हुने मौका, उसको पालो उसको दिमागमा चाहिँ नाक उकालो फर्केको हुनुपर्छ भन्ने हतार हतार नाक एउटा मान्छे ल्याएर नाक उकालो फर्काइदिएछ। त्यसपछि उस परमेश्वर एक दिन हुने, परमेश्वर हुने उसको टाइम गयो। त्यसपछि फेरि मान्छे नै भयो। अनि परमेश्वरले भनेछ, आकाश पानी झार, थाहा त छैन, सिधै नाकमा। त त्यसले गर्दाखेरि परमेश्वरसँग न्यु खोज्ने काम छैन। परमेश्वरले जे बनायो त्यो बेस्ट बनाएको छ। यसले गर्दा प्रभु येशूलाई हामी शिर भनेको कारण चाहिँ त्यो हो। त्यो साधारण शब्द होइन शिर, साधारण शब्द शिर होइन। अनि शिरको अर्थ चाहिँ सबै कुरो उहाँकै हातमा छ। म बिहान भुटेको भात खान्छु त्यो उहाँकै हातबाट हो। दिउँसो थकाली खान्छु त्यो उहाँकै हातबाट हो। बेलुकी कुखुराको मासु खान्छु त्यो उहाँकै हातबाटको हो। अनि गाडी दामी चढ्छु उहाँकै हातबाटको हो। अनि 22 तला बिल्डिङको 5 नम्बरमा सुत्छु म, त्यो उहाँकै। किन हिजो अस्ति हङकङमा 22 तलामा चढेको नि त म होटलमा।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हालेलुया। त्यसको अर्थ तपाईँ र मलाई परमेश्वरले एकदमै एका अर्कामा हामीलाई जिउँदो हुनको लागि परमेश्वरले बोलाएको। त एफिसी 1 अध्यायको हाम्रो छोरोले पढ्दै गर्नु हुँदाखेरि हामीलाई थाहा भयो त्यहाँ दुईटा कुरा छ। नम्बर 1 पाउ भनेको छ, नम्बर 2 शिर भनेको छ। अनि शिर चाहिँ येशू क्रिस्टलाई बताएको छ, पाउ चाहिँ मण्डललाई बताएको छ। सबले यसो गर्दै भन्नुहोस् त, शिर चाहिँ प्रभु येशूलाई बताएको छ, पाउ चरण चाहिँ मण्डललाई बताएको छ। हालेलुया। कति अध्यायको कति पदमा? 1 को 20 देखि 23सम्म। अब एउटा कुरा तपाईँले ध्यान दिइराख्नुहोस्, यो घुँडादेखि तल पाइतालासम्म मात्रै काटेको छ भने त्यो खुट्टाले कुनै चिजलाई गएर कुल्चिनु सक्छ? आफै त काटिएको छ, कसरी कुल्चिने? यसले गर्दा मण्डली चाहिँ काटिएको हुनु हुँदैन, मण्डली सग्लो हुनुपर्छ। हालेलुया। इभन स्थानीय मण्डली सग्लो हुनुपर्छ। सबले यसो गर्नुहोस् त, इभन स्थानीय मण्डली सग्लो हुनुपर्छ कि कसो हौ साथी? सकभर एउटा गाउँमा एउटा मात्रै चर्च हुनुपर्छ, एउटा गाउँमा एउटा मात्रै चर्च हुनुपर्छ। गाउँको नाम के टोल हुन्छ? अब यहाँ काठमाडौँभित्र के कोही टोलको नामहरू छ? रामकोट, रामकोट एउटा टोल हो। त्यहाँदेखि अर्को टोलको नाम बताउनुहोस् त। हजुर, बागखोर अरे। ओके, सिलगढीको कुरा गरौँ। मलाई काठमाडौँको थाहा छैन। सिलगढीको मण्डलीहरूलाई मेरो भन्नु चाहिँ के छ भने, हामी बाबुबासामा बस्छौँ, बाबुबासामा एउटा मण्डली ठिकै छ। अनि मेरो भन्नु चाहिँ चम्पासरीमा अर्को मण्डली हुनुपर्छ, कोलाबारीमा अर्को मण्डली हुनुपर्छ, सिसाबारीमा अर्को मण्डली हुनुपर्छ, प्रधाननगरमा अर्को मण्डली, गुरुङ बस्तीमा अर्को मण्डली, अनि प्रधान नगरमा, अनि यतापट्टि दार्जिलिङ मोडमा एउटा मण्डली, अनि डाँगापुरमा एउटा मण्डली, यसरी मण्डली। त्यो स्थानीय मण्डलीको कुरा गरेको मैले। सकभर कुरा बुझ्यो भने अबको चर्चहरूले चर्चको नाम डाँगापुर हो भने डाँगापुर चर्च राख्नुपर्छ, बाबुबासा भने बाबुबासा मण्डली, अनि सिसाबारी हो भने सिसाबारी मण्डली, गाउँको नाम अनुसार हुनुपर्छ, ताकि त्यो विश्वासीहरू चाहिँ घरि वर र पर गर्नु नपाओस्। आफ्नो गाउँको मण्डलीमा जाने नि, किन अर्को गाउँमा जाने? कुरा बुझाइ भयो? तर त्यसो हुनु सकिरहेको छैन। त्यसो हुनु नसकेकै कारणले यहाँ सङ्घ संस्थाले आफ्नो नाम टाल्दैछ। हामीले गरेको परिश्रम चाहिँ सङ्घ संस्थालाई जानु हुँदैन, त्यो तपाईँको पसिना हो। म त मेरो पसिना सङ्घ संस्थालाई दिँदिनँ, अनि म संस्थाको पछि पनि लाग्दिनँ, संस्थाको पैसा पनि खाँदिनँ, मेरोले मलाई पुगिरहेको छ, किन खानु? अझै माग न, दिन्छु बरु। त त्यसले गर्दा अर्को भाषामा भन्नुपर्दा मान्छेको दास हुँदिनँ म, सिधै परमेश्वरको दास हो। परमेश्वरले मलाई भन्नुपर्छ तँ त्यहाँ नजा, जाँदिनँ। तपाईँले नै भन्नुपर्छ म जाँदिनँ नि, त्यो ठाउँमा जा, आगो बल्दैछ जान्छु, किन तपाईँ मसँग छ नि त। शद्रक मेशक अबेदनगोलाई कहाँ डाँडामा गएर सेल्फी खिच भनेन नि, आगोको भट्टीभित्र पस भन्नुभयो, हुन्छ, गरङ गयो त। परमेश्वर उनको साथमा छँदैछ, आगोले डराएन भन्छ। अघि हाम्रो पास्टर सलोमज्यूको यहाँ बसेर मजाले गवाई सुने, अचम्मको गवाईहरू छ उहाँको। अनि मैले भने उहाँको किताब निस्किनुपर्छ, धेरैले पढ्नुपर्छ, यो युट्युबमा चाँडै विश्वभरि फिजिनुपर्छ, अनि अरूलाई उत्साह आउनुपर्छ, यस्तो पनि पास्टर रहेछ काठमाडौँमा भनेर थाहा होस् न मान्छेलाई। यसले गर्दाखेरि परमेश्वरले त्यो जोस उहाँको होइन, परमेश्वरको आत्माले दिनुभएको जोस हो। हालेलुया। अनि मलाई उहाँ मनपर्छ, मोटो भएर होइन, तर परमेश्वरको आत्माको जोस उहाँभित्र छ। त कुरा चाहिँ यहाँ के हो भने, बिब्लिकल कुरा म गर्दैछु। हिजोको दिनमा मण्डलीहरूले आफ्नो स्वार्थ राखेर काम गरे, तर अबको आउँदो पिँढीले त्यसो गर्ने छैन। आउँदो पिँढीले बिब्लिकल्ली बाइबलीय भाषामा जानेछ अनि यो अनुसार परमेश्वरलाई खुसी बनाउनेछ। त त्यसो हुँदाखेरि ताकि प्रभुलाई नपाउने मान्छेहरूले तिमीहरूको माझमा पनि एक आपसमा मिल्दैन रहेछ भनेर भन्नु नपाओस्। हाम्रो बेहोरा देखेर उनीहरूले भन्दैछ तिमीहरूको पनि एउटै रहेछ, हाम्रो मन्दिर र तिमीहरूको चर्च एउटै रहेछ, मिल्दैन रहेछ। तिमीहरू पनि त्यस्तै देखाएको छ, त्यस्तै भन्छ। त त्यसले गर्दाखेरि यो अत्यन्तै चिरेतो जस्तो सत्य हो। तर चिरेतो सत्य भए तापनि ज्वरो त जानु पर्यो नि।
यस जानु पर्यो।
सानोमा त मलाई ज्वरो आएको थियो, आमाले मलाई खुब माया गर्थ्यो। अब कुन चाहिँ आमाले चाहिँ माया गर्दैन त? फेरि सबै आमाले माया गर्छ नि, मलाई पनि गर्थ्यो आमाले। तर आमाले मलाई माया गर्छ भनेर मलाई चाहिँ सेतो दुधमा चिनी हालेको मन पर्थ्यो। अनि मैले सोचेँ आमाले माया गरेर ढकनावाला मगमा सेतो दुध र चिनी हालेको ल्यायो होला भनेर सोचेको थिएँ। ढकना खोलेको त हरियो छ। मलाई ज्वरो आइराखेको छ, आमाले ल्याइदिएको अरे खानेकुरा हरियो न हरियो छ। स्वाटै पारे भन्नु मिल्दैन। सुरुप्प पारेको त तितो न तितो। आमा र मेरो एकछिन झगडा भयो, खाँदिन। आमाले भने खा, खाँदिन र खामा झन्डै घोप्टियो त्यो। आमा त हो, जसो तसो पारेर कुरा बुझाएर अलिअलि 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 गरेर हरियो चिज सिद्ध्याइदियो। जस्तो सिद्ध्यायो मेरो ज्वरो पनि सिद्धिएछ। यसले गर्दा मण्डलीलाई यो दिनहरूमा चिनी हालेको दुध होइन रहेछ, चिरेतै चाहिएको रहेछ। यसले गर्दा म चिरेतो ल्याउँदैछु। त यो चिरेतो खायो भने मण्डलीको ज्वरो चाहिँ जाने रहेछ। त परमेश्वरको वचनको आधारमा नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अनि एफिसी 1 अध्यायको 20 देखि 23लाई हामी बिर्सँदैनौँ। त्यहाँ येशू ख्रीष्टलाई चाहिँ शिर बनेको छ। फेरि हात हलाउँदै भन्नुहोस् त, येशू ख्रीष्टलाई शिर बनेको छ। अब शिर भनेको चाहिँ कपाल हुन्छ मात्रै सोच्नु हुँदैन नि। शिर भनेको अधिकारी हो। शिर भनेको उहाँको सबै कुरो उहाँकै अधीनतामा छ। शिर भनेको उहाँको सिरीखुरी उहाँकै हो भनेको। शिर भनेको सारा स्वर्गको सृष्टिकर्ता उहाँै हो भनेको। शिर भनेको सारा ब्रह्माण्ड, मिल्की वे ग्यालेक्सी सबै उहाँले बनाएको। सारा समुद्र, ब्लू वेल माछादेखि लिएर झिँगे माछा उहाँले बनाएको। अक्टोपस क्या 8वटा टेन्टिकल्स भएको, त्यसलाई पनि परमेश्वरले बनाएको हो। सबभन्दा ठुलो हात्ती उहाँले बनाएको हो। सानो मुसा त्यसलाई परमेश्वरले बनाएको। सुइत्तै कुद्ने खरायो पनि उहाँले बनाएको। ढिलो हिँड्ने खरायो के अरे कछुवा पनि उहाँले नै बनाएको। कस्तो आइडिया नि परमेश्वरको। तपाईँहरू म भए त खराइ खरायो बनाउने थियो। तपाईँ र मेरो परमेश्वरको विचारमा आकाश र पातालको भिन्नता छ। त्यसले गर्दा परमेश्वर परमेश्वर हो, तपाईँ मान्छे हो। परमेश्वरलाई जित्ने कोसिस नगर्नु होला, चुट्टै खाला। एक दिन एकजनाले परमेश्वरलाई न्यु खोजेछ, तपाईँले नाक बनाउनु जानेन, सबै बनायो, नाक बनाउनु जानेन भनेछ। अनि परमेश्वरले पनि भनेछ, उसो भए एक दिन तँलाई म परमेश्वर हुने मौका दिन्छु, बनान त। उसो भए परमेश्वर यता बसेछ, उसलाई एक दिन परमेश्वर हुने मौका, उसको पालो उसको दिमागमा चाहिँ नाक उकालो फर्केको हुनुपर्छ भन्ने हतार हतार नाक एउटा मान्छे ल्याएर नाक उकालो फर्काइदिएछ। त्यसपछि उस परमेश्वर एक दिन हुने परमेश्वर हुने उसको टाइम गयो। त्यसपछि फेरि मान्छे नै भयो। अनि परमेश्वरले भनेछ, आकाश पानी झार, छाता छैन सिधै नाकमा। त त्यसले गर्दाखेरि परमेश्वरसँग न्यु खोज्ने काम छैन। परमेश्वरले जे बनायो त्यो बेस्ट बनाएको छ। हालेलुया। यसले गर्दा प्रभु येशूलाई हामी शिर भनेको कारण चाहिँ त्यो हो। त्यो साधारण शब्द होइन शिर, साधारण शब्द शिर होइन। अनि शिरको अर्थ चाहिँ सबै कुरो उहाँकै हातमा छ। म बिहान भुटेको भात खान्छु त्यो उहाँकै हातबाट हो। दिउँसो थकाली खान्छु त्यो उहाँकै हातबाट हो। बेलुकी कुखुराको मासु खान्छु त्यो उहाँकै हातबाटको हो। अनि गाडी दामी चढ्छु उहाँकै हातबाटको हो। अनि 22 तला बिल्डिङको 5 नम्बरमा सुत्छु म, त्यो उहाँकै। किन हिजो अस्ति हङकङमा 22 तलामा चढेको नि त म होटलमा। सर र र र र लिफ्टबाट लग्यो 22 तलामा। सुरुमा जाँदा त मलाई थाहा भएन त्यस्तो ठुलो होटलको तरिका हुँदो रहेछ नि त। म इन्डियाकोलाई लठुवालाई के थाहा, यता इन्डियाको होटलमा त चाबी दिन्छ, त्यहाँ त एउटा कागज दियो, अनि ढोकामा उभे, चाबी छैन। तपाईँको अघि दिएको छ त, त्यो त कागज हो भने मैले, हो त्यही त हो त चाबी भन्छ। कस्तो चाबी हो? यस्तो लाग्यो यसो, त्यहाँ त त्यहाँ बजेपछि खोल्दा रहेछ नि त फेरि। मलाई थाहा भएन, खोलियो, त्यो भित्र अँध्यारो छ। मेरो पालो बत्ती बाल्न गयो, होइन हौ अघिको त्यो कार्ड छ नि त्यो यस्तो हाल्नुहोस् त भने, कार्ड हाल्दा चाहिँ के हुन्छ, हाल्नुहोस् त भने ठ्याक्क झिलिली बल्यो, छक्कै परे, नयाँ सिस्टम। अनि त्यहाँदेखि मात्रै आइडिया भयो मलाई, ठाउँ ठाउँको नयाँ नयाँ सिस्टम रहेछ। तर हाम्रो परमेश्वर चाहिँ अद्भुत किसिमको हुनुहुन्छ। मैले जिन्दगीमा हावाजहाज चढ्छु कहिले सोचेकै थिइनँ। अरू आकाशमा उड्दै गर्दा यो त राजाहरू चढेको होला, म त राजा होइन सम्झे, अहिले त मै राजा रहेछु। हालेलुया। यसले गर्दाखेरि म गरिब घरमा छु भन्ने सोच नल्याउनुहोस्। तपाईँ गरिब घरमा होइन, तपाईँ परमेश्वरको हत्केलामा छ। त त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई तपाईँले सोचेको भन्दा बेसी दिन सक्नुहुन्छ। मलाई चाहिँ दिँदै हुनुहुन्छ। मेरो त विश्वास बढ्यो, किनभने म बेसी बाइबल पढ्छु। एकजना बोजूले हो, अङ्कल भन्छ फेरि बोजूले, कमसेकम भाइ भन्नु नि, अङ्कल मेरो त विश्वासै बढ्दैन भन्छ बोजू। फेरि लास्ट बेन्चमा बस्छ, कान सुन्दैन त्यस्तै, त्यसमाथि पनि साल बाक्लो ओढ्छ, कानलाई ट्याप्पै पार्ने गरी लास्ट बेन्चमा बस्छ। मैले भने यहाँ आऊ बोजू, अगाडि ल्याएँ, त्यो साल खोल, अनि लास्ट बेन्चमा नबस यहाँ बस। विश्वास आएन, विश्वासै बढ्दैन मेरो, म पढेको छुइनँ अरे। अनि बाइबलमा लेखेको छैन पढ्नेले चाहिँ विश्वास बढ्छ लेखेको छैन, सुन्नेले चाहिँ विश्वास बढ्छ लेखेको छ। तपाईँ स्कुल पढे कि कलेज पढे त्योसँग मतलब छैन परमेश्वरलाई, कान छ कि छैन त्योसँग मतलब छ। त्यसले गर्दा तपाईँको कानको त्यो साल चाहिँ उता हटाउनुहोस् त, अनि उता हटाइदिए रोमी 10:17। सुनेर चाहिँ विश्वास आउँछ। अनि मैले बोजूलाई भने अब तपाईँ निको हुन्छ हो र, अझै भन्छु निको हुन्छ। त्यसपछि एहे अरे एहे भएपछि निको भयो नि त। एउटा 90 वर्षको बुढो मान्छे हेटलामालाई यसरी आम्ने सामने बसेर सुसमाचार सुनाएको, हेटलामा अब बुझ्दैन, कान नसुन्दो रहेछ 90 वर्षको। मेरो पालो यो हातको यसो सोलो बनाएर कानैमा प्रभु यीशु ख्रीष्ट तपाईँको लागि क्रुसमा टाङ्गिएको, दुईटा हात काँटीमा ठोकिएको, रगतै रगत बगेको, तपाईँकै लागि 39वटा कोर्राका चोट खाएको यीशुको रगतलाई छुनु बित्तिकै तपाईँ नरकबाट छुटकारा पाउँछ गर्दै थियो। सुनेर चाहिँ विश्वास आउँछ। म चाहिँ सुसमाचारमा अलिक जबरजस्ती गर्छु, सुन्दैन भने कानैमा पुग्छु म। कमसेकम तिमीले यीशु पाउनै पर्छ कि मेरो जिन्दगी बदलियो नि त यीशु आउँदा। यसले गर्दा शिरको अर्थ सबै कुराको मालिक। सबले यसो गर्दा भन्नुहोस् त, शिरको अर्थ सबै कुराको मालिक, जमिनको मालिक, घरको मालिक, परिवारको मालिक, स्कुलको मालिक, कलेजको मालिक, युनिभर्सिटीको मालिक, सरकारी कागजपत्रको सबैको मालिक चाहिँ तपाईँ येशू हुनुहुन्छ।
त्यसले गर्दा तपाईँ रुई नै मेरो त कागजपत्र पनि बनिँदैन रहेछ, मेरो आफन्त। चुप! तिम्रो जीवनको मालिक येशू हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तिम्रो अफिसमा जानु बित्तिकै कागजपत्र टक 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 253बाट फुरुरु 1 नम्बर। तपाईँको जीवनमा परमेश्वरको आत्माले काम गर्छ। उहाँ शिर हुनुपर्छ। तर एफिसी 1:20-23 तपाईँले भुल्नु हुँदैन, मेरो जीवनको शिर चाहिँ येशू हुनुहुन्छ। तर एउटा कुरा, प्रभु येशू ख्रीष्ट शिर मात्रै भएर हुँदैन। त्यो शिरको कुम चाहिँ को हो त? त्यो शिरको सरी दाहिने हात र देब्रे हात चाहिँ को हो त? त्यो शिरको कम्बर चाहिँ को हो त? त्यो शिरको घुँडादेखि तल को हो त भन्ने कुरा हो। पाइताला चाहिँ को हो भनेर यो राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। शिर येशू हो भने यो कुमदेखि तल पनि त अङ्गहरू छ, यो कुमदेखि तल पनि अङ्गहरू छ। अनि यो कुममा चाहिँ 5 किसिमको वरदान छ। सबले यसो गर्नुहोस् त, यो कुममा 5 किसिमको वरदान छ। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। दुईटा हात छ, यिनीहरू छिटो छाटो छ, यिनीहरू डिकनहरू हो। कम्बर अचम्मको छ, हतपत ढल्दैन, यो चर्चको एल्डर हो। त्यहाँदेखि घुँडादेखि तल विश्वासीहरू चाहिँ मण्डली हो। तर शैतानलाई कुल्चिनु भनेको छ बाइबलमा। साँप र बिच्छीहरूलाई कुल्चिने अधिकार तिमीहरूलाई मैले दिएको छु भनेर लुका 10:19 पदमा लेखेको छ। अनि तपाईँ र मैले खेलाउने होइन, कुल्चिने अधिकार पाएको छ। सबले यसो गर्नुहोस् त, शैतानलाई जिस्काउने होइन, कुल्चिने अधिकार पाएको छ। कुल्चिँदा कुन लठुवा छ? निधारले कुल्चिने। साँपलाई निधारले कुल्चिन्छ? साँप आएछ कुम आऊ आऊ, साँपलाई त कुमले त कुल्चिँदैन, हातले कुल्चिँदैन, कम्बरले कुल्चिँदैन, कुल्चिनु त पाइताला नै हो। भनेपछि मण्डली आफै यति दह्रो हुनुपर्दो रहेछ। एल्डर त दह्रो छ, डिकन त दह्रो छ, पञ्चदलीय सेवक त दह्रो छ, तर तल घुँडादेखि मुनि सम्पूर्ण मण्डली चाहिँ दह्रो हुनुपर्दो रहेछ, ताकि शैतानलाई यसरी कुल्चिन सकोस्। दह्रो खुट्टा छ भने नि बेसी कुल्चिनु पर्दैन। आइया पनि भन्नु पाउँदैन शैतानले। त्यो अर अर हुन्छ क्या, अर अर। कोही कोही बेला करङमा लाग्दा हुन्छ नि, त्यस्तै तपाईँ र मैले शैतानलाई अर अर बनाउन सक्छौँ। किनभने परमेश्वरले हामीलाई एफिसीको 20-23 सम्म पाउ भनेर लेखेको छ। पाउ भनेको मण्डली आफै हो। पाउलाई अर्को नेपाली बाइबलमा चरण भनेको छ, इङ्ग्लिसमा चाहिँ फिट भनेको छ, FEET fit लेखेको छ। त्यो फिट पाउ चरणले चाहिँ कुल्चिने काम गर्छ। अनि मण्डली चाहिँ तर येशूसित जोडिएको हुनुपर्छ। सबले यसो गर्नुपर्छ, खुट्टा घुँडासँग जोडिएको हुनुपर्छ, घुँडा कम्बरसँग जोडिएको हुनुपर्छ, कम्बर हातसँग जोडेको हुनुपर्छ, कुम शिरसित जोडेको हुनुपर्छ। एक्लै एक्लै जानु हुँदैन, राम्रो देख्दैन। तँलाई पिट्छु भनेर हात मात्रै जाँदा कहाँ हुन्छ? यहाँ बलमा ताकत छैन, हातले गर्ने कुरा होइन, पुरै जानु पऱ्यो नि। गर्दा चुडेको चाहिँ लास्टमा कुरा चाहिँ के हो भने मण्डली चुडेको हुनु हुँदैन। हालेलुया। अलिअलि कतिवटा कुरामा मान्छे हो तलमाथि हुनसक्छ, तर यो कुरा भुल्नु हुँदैन, हामी चुडिनु चाहिँ हुँदैन। ठुस्का ठुस्की हुनसक्छ, फेरि त घुँडा टेकेर क्षमा मागामाग गरे सकिगयो। सबभन्दा ठुलो दबाई क्षमा मात्रै हो। फेरि एक हुन सक्छौँ हामी, उद्देश्य चाहिँ क्लियर हुनुपर्छ। तर मेरो पास्टरहरूसितको मेरो सल्लाह चाहिँ यो छ, पास्टरहरूले कहिले पनि मण्डलीलाई मेरो नभन्नुहोस्। त्यहीँबाट गल्ती सुरु भएको छ। मेरो मण्डली होइन, यीशुको मण्डलीमा म सेवकाई गर्दैछु। त्यो मण्डली पास्टरको होइन, त्यो मण्डली यीशुको हो। सिलगढी चर्चमा म सेवकाई गर्छु, हिमाली सलम चर्च बाबुबासामा, जसको पास्टर चाहिँ जीवन राई ज्योति हो। म पनि त्यही मण्डलीभित्र छु। त्यो मण्डली जीवन राई ज्योतिको होइन, यीशुको हो। त्यसले गर्दा म पनि सेवकाई गर्छु त्यहाँ। यसले गर्दा मान्छेको सेवकाई गर्दैनौँ हामी, येशूको सेवकाई गर्छौँ, सँगसँगै मिलेरै गर्छौँ हामी। गल्ती नगरोस्, अगुवाहरूले पनि गल्ती नगरोस्। नम्र भएर भन्नुहोस् न, येशूको मण्डलीमा म पनि त्यो मण्डलीको परमेश्वरले मलाई पास्टर हुने मौका दिनुभयो भनेर यो भाषा चलाओस्। सारा नेपालका चर्चेसहरूले यही भाषा चलाओस्, मण्डली फुट्दैन। अहिलेसम्म मण्डली फुटेको कारण चाहिँ यो शब्द चलाउनु नजान्दा। तिमी जतासुकै जाऊ, यो मेरो मण्डली मै चलाउँछु भन्दा कतिवटा पास्टर एक्लै भएको छ, कतिजना पास्टर एक्लै भएको छ आफ्नो मुखले गर्दा है। याद गर्नुहोला, तपाईँ मण्डली भोलिको दिनमा चलाउनुहुन्छ, बोलीलाई होसियार साथ चलाउनुहोस्। हालेलुया। ओके, कलस्सी 1:18 पढिदिनुहोस् त, मैले दिदीबहिनीले बाट पढ्नुहोस्।
उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्।
कलस्सीले पनि भन्दैछ प्रभु येशू ख्रीष्ट चाहिँ सबै कुराको शिर हुनुहुन्छ। परमेश्वरले नै त्यो जिम्मेवारी येशूलाई दिइसक्नु भएपछि हामीले भन्नु केही छैन। त्यसले गर्दा मलाई चाहिँ एउटा ग्रुपले तपाईँलाई पनि हामी डक्टरेट डिग्री दिन चाहन्छौँ भनेर भन्यो। अनि मैले भने सरी, मैले त मेरो पास्टर भन्ने शब्द पनि हटाएँ मेरो सेवकाईबाट, मेरो टाइटलबाट। झन् डक्टर लेख्दा त गरौँ नगरौँ हिँड्नै नसक्ने हुन्छु म। सरी, मलाई मिस्टर भन्नु, त्यही पनि भएन भने शिष्य भन्नु सकिगयो। सारा संसारले मलाई शिष्य भनेर चिन्छ, यहाँ डक्टर भनेर नचिनोस्। मलाई त्यो शब्दसँग केही मतलब छैन, मलाई सेवकाई गर्न दिनुहोस्। त्यो शब्दले सेवकाई गर्ने होइन, गर्ने त म हो। त्यसले गर्दा त्यसमा म अल्झी बस्दिनँ। यही शब्दहरूले धेरै तल र माथिको कुरा गर्दैछ। फलाना चाहिँ भयङ्कर अचम्मको सेवक अरे, त्यो अर्को चाहिँ लुते, त्यसरी हुँदैन। सबै सेवक हो। यहाँ ठुलो र सानोको कुरा गर्नु हुँदैन। यो अचम्म इन्टरनेसनल वक्ता र वक्ता मुख छ र बोल्छ, के को इन्टरनेसनल नेसनल कुरा यो सब नगर्ने। किन अलिक पर पुग्यो भने इन्टरनेसनल भइहाल्छ। नाथु युएसए घुम्दैमा इन्टरनेसनल हुन्छ। त्यो वासिङटनको सियाटल भन्ने ठाउँमा प्रभुको दास गोपी सिलवालले मलाई 1 घन्टाको त्यो पानी जहाजमा हालेर लग्यो है पर, त्यो पेसिफिक ओसन भन्दो रहेछ। पेसिफिक ओसनमा 1 घन्टा सन्न न लग्यो त्यो जहाजमा। अनि मलाई चाहिँ भित्रको त्यो कफीहरू भन्दा पनि बाहिरको हावा कस्तो हुन्छ भनेर चासो लागेर मेरो पालो त्यो अघिल्लो पाटाको ढोका खोलेर बाहिर गएको त आम्मामाम सिरेटोले त टाउको रन्थनी नै गरी हिर्काउँदो रहेछ नि त। अनि मैले यसो गरेर भित्रै पसेँ। मजा त मजै आउँछ, मजा त मजै आउँछ घुम्नु, तर घुम्नुको लागि गएको होइन, सेवकाईको लागि गएको। तर घुमाएपछि फेरि सेवकाई मात्रै गर्छु भन्नु मिल्दैन। त्यसले गर्दा उनीहरूसँग घुमिदिएको मात्रै। अस्ति हङकङमा मेरो श्रीमती पनि उनलाई बोलायो, अनि उनको पनि टिकट काटेर मैले लगेँ। अनि त्यसपछि कटङ टङ टङ कटङ टङ कटङ टङ कटङ टङ गर्छ त्यो भित्रको ट्रेन। अनि मैले उसलाई भने तिमी अहिले समुद्र मुनि पुग्दैछ ल, हाँ भन्यो। समुद्र मुनि जान्छ त मेट्रो ट्रेन चाहिँ। अन्त ऊ चाहिँ एकछिन डरायो, केही पनि हुँदैन। यो समुद्रमा त्यस्तै बनाएको शक्तिशाली ट्रेन बनाएको छ। विभिन्न ठाउँमा सेवकाई गर्दाखेरि घुम्नु पनि पाउँछ, परमेश्वरको महिमा गर्नु पनि पाउँछ। आमेन। अनि म मात्रै घुम्नुपर्छ भन्ने छैन, मेरो परिवार मात्रै घुम्नुपर्छ भन्ने छैन, भोलिको दिनमा तपाईँहरू पनि घुम्नुहुनेछ। हालेलुया। त्यसपालि अक्टोबर महिनामा हाम्रो टिमलाई चाहिँ म थाइल्यान्ड लाँदैछु, अक्टोबर 18 तारिक लाँदैछु। अनि 19 तारिक चाहिँ होटल एउटा रिजर्भ गरेको छ, 19, 20, 21। अनि 3 दिन त्यहाँ सेवकाई त्यो होटलमा बसेर 3वटा चर्च चाहिँ सेवकाई पुर्याएर आउने, अनि त्यो चर्चलाई चाहिँ केही सहयोग गरेर आउने, किन थाइल्यान्डमा कमजोर चर्चहरू छ, पुरै खर्च हुन्छ हाम्रो, पुरै खर्च हुन्छ। तर पनि हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ, हामीलाई सहयोग गर्ने आत्मा दिनुभएको छ हामीलाई। आमेन। यसले गर्दाखेरि मैले तपाईँसँग के कुरा गर्दैछु भने कुल्चिनुको अर्थ यही हो। हामी चाहिँ यसपालि थाइल्यान्ड चाहिँ शैतानिक शक्तिलाई हाम्रो 10-12 जनाको टिम लगेर कुल्चेर आउनेछ। हामी कुल्चेर आउनेछ, अनि त्यो जागृति आउनेछ। त्यसको लागि अब कति खर्च हुन्छ त्यो मतलब छैन, किन हाम्रो परमेश्वर प्रशस्त धन सम्पत्ति भएको परमेश्वर हुनुहुन्छ। गजबले टिकट काटिदिनुहुन्छ हाम्रो परमेश्वरले। आमेन। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। अनि म विश्वास गर्छु तपाईँले आँट गर्नुहोस्। विश्वास भनेको चाहिँ आँट हो नि। फेरि म त कहीँ पनि जानु छैन, पासपोर्ट बनाउँदिनँ, पासपोर्टै बेगर चाहिँ कसरी जान्छ? बनाइराख्नुहोस् अहिले, बनाइ विश्वासको कदम चाहिँ टेकिराख्नु पऱ्यो नि त। पानी हेऱ्यो अरे उता पो फर्किने अरे, उफ्र न। विश्वास भनेको त्यो हो नि त। पानी हेरेर अल्मलिने होइन, उफ्रिनुपर्छ। अनि उफ्रिएको बेलामा, पानीमा झर्ने बेलामा स्वर्गदूतले ट्याप्प समातेर यस्तो आउँछ। तल कलकत्तामा पासपोर्ट अफिसमा मलाई धेरै ठुलो झमेला भयो। 3जना अगाडि थियो, पासपोर्ट अफिसरले सोध्दै थियो, तुम्हारे पास ये है भनेर सोध्दै थियो। उसलाई सोधेको मलाई सोधेको जस्तो लाग्यो। जुन कुरा उसलाई सोधेको थियो मेरोमा थिएन नि त। अर्को फेरि सोध्यो, ये चिज तुम्हारे पास है भन्यो, त्यो पनि दुईवटा थियो। अब यस्तो सोध्थ्यो भने त म आउने थिइनँ त पासपोर्ट अफिसमा, कसैले पनि बताएन। तर मैले पनि हार खाइनँ। येशू नाउँमा स्वर्गदूतलाई म काम अराउँछु, यो अफसरको मुख चाहिँ यो दुईटा शब्द बोल्न नसक्ने बना जा, यो माग्यो भने त मेरो त हुँदैन पासपोर्ट। फेरि अचम्म, परमेश्वरले त्यति प्रार्थना मात्रै के गरेका थिए, परमेश्वरले स्वर्गदूत पठाउनु भयो। सट्टै मेरो अगाडिपट्टि देब्रेपट्टि आयो स्वर्गदूत, कालले न काले रहेछ। राति हेऱ्यो भने दाँत मात्रै देख्ने। अनि त्यो स्वर्गदूत अल्गे स्वर्गदूतले आएर मेरो यही कुना है, देब्रेपट्टिको कुना च्याप्पै समातेर मलाई यसरी निकाल्यो। त्यहाँबाट हेरेँ 200-250 जना मेरो पछाडिपट्टि रहेछ, तिनीहरूलाई त्यहीँ लाइनमा बस्यो, मलाई मात्रै त्यो मान्छेले यता निकाल्यो, स्वर्गदूतले निकाल्यो। अनि अर्को अफसर देखायो, मेरो पालो डकुमेन्ट चाहिँ 1 2 3, बीमा जाऊ भन्यो, बीमा रेटिना चेक गरेँ, 35 रुपियाँ मागे दिएँ। सीमा जाऊ भने अघि नै मेरो बनिसकेछ। जब परमेश्वरमाथि तपाईँ विश्वास गर्नुहुन्छ, जब परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, त्यो हुँदै नभएको कुरा पनि स्वर्गदूतले गरिदिन्छ। यस कारणले तपाईँ र मेरो परमेश्वर चाहिँ शिर हो। म चाहिँ त्यसरी मान्छु मेरो परमेश्वरलाई। अनि मलाई चाहिँ ढुक्कै छ। जब जब आपत आउँछ, विपद आउँछ, आउँदैन भन्ने कुरा छैन। पृथ्वी हो, यहाँ आपत त्यतिकै हो, यहाँ विपद त्यतिकै हो, सङ्घर्ष त्यतिकै हो, चुनौती त्यतिकै हो, त्यो त आउँछै आउँछ। तर मलाई राम्ररी थाहा छ, चाबी चाहिँ मेरोमा छ। त्यो आँधीको पनि शिर यीशु नै हो, तुफानको पनि शिर यीशु नै हो, त्यो न्यु खोजुवाको पनि शिर यीशु नै हो, सबै कुरो यीशु नै हो। तँलाई च्याप्पै पक्रेर एक दिन उता पछाड्दा थाहा पाउलास्। हरेक स्थिति परिस्थितिलाई म कानमै गएर भन्छु, बेसी नजिस्के, मेरो मालिक यीशु चिन्छस्, तिन तमासा नगर। पृथ्वीभन्दा ठुलो छ उहाँको हत्केला, झ्याममै भेटाएपछि र न बन होलास्। हालेलुया।
मलाई लाग्दैछ तपाईँको विश्वास बढ्दैछ। ओके, उहाँ कलस्सी अनुसार उहाँ चाहिँ शिर हुनुहुन्छ। अनि ओके, यो पहिलो कोरिन्थी 12 अध्याय पनि पढिहालौँ त, यसलाई चाहिँ दुईजना चाहिन्छ होला, 26 देखि 31 रहेछ।
यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछ, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउनेछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिले प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र?
थुप्रै प्रकारका वरदानहरू छ यहाँ, एक एकवटा भाग भाग लगाएको छ। प्रेरितलाई प्रेरितकै वरदान, अगमवक्तालाई अगमवक्ताको वरदान, बाइबल शिक्षकलाई बाइबल शिक्षकै वरदान, शिक्षा दिने वरदान, अनि आश्चर्य कर्म गर्नेलाई आश्चर्य कर्म गर्ने वरदान, र प्रशासन गर्नेलाई प्रशासन गर्ने वरदान, र थुप्रै प्रकारको वरदानहरू बेग्लै बेग्लै तर मिलेरै गर्नुपर्छ। आमेन। त्यसले गर्दा त्यो स्थानीय मण्डली जहाँनिर चाहिँ हाम्रो मण्डली छ, त्यो गाउँको नाम अनुसारको मण्डली, त्यहाँ यो जम्मै वरदान छ भने त्यो मण्डली शक्तिशाली मण्डली हुन्छ। तर त्यसको अर्थ यो होइन अर्को गाउँको मण्डलीलाई चाहिँ हेप्नुको लागि बलियो भएको होइन। आमा बलियो ठुलो जिउको भयो भनेर राति 12 बजी सानो 1 वर्ष नानीलाई चेप्टाएर मार्नु हो? आमा यो खालको छ अनि नानी चाहिँ छेउमा सुतेको छ, साह्रै बेसी निन्द्रा लाग्यो भनेर बिहान उठ्दा त अरठै, चेप्ट्याएर त मार्नु हुँदैन नि, आमा हो। त त्यसरी कन अर्को गाउँको मण्डली चाहिँ नानी मात्रै हो, तपाईँ आमा भइसकेको, अनि आमाको जिम्मेवारी चाहिँ हुर्काउनु नै हो। अब म आत्मामा बलियो भयो भनेर काठमाडौँलाई हेप्नु हुँदैन ल, यहाँ कुटाइ खानु छ। हाम्रो परमेश्वर चाहिँ मेलमिलाप ल्याउने परमेश्वर हुनुहुन्छ। ओके, म एउटा नक्सा बनाउँदैछु यहाँनिर, मेरो क्लास सक्नु आँटे। अनि कलस्सी 1:18 प्रभु येशू ख्रीष्टलाई शिर भनेको कारणले यो शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बिचरा कहाँ नै छैन। ख्रीष्ट येशू शिर हुनुहुन्छ। अनि यो कुम पञ्चदलीय सेवकहरू हो, पञ्चदलीय अगुवाहरू। अनि यो कम्बर एल्डर हो, यो हात डिकनहरू हो, अनि यो जम्मै विश्वासीहरू हो खुट्टा।
अब परमेश्वरलाई सग्लो एउटा देह चाहिन्छ, परमेश्वरलाई सग्लो एउटा शरीर चाहिन्छ। अनि मण्डली पनि एउटा शरीर हो, आत्मामा एउटा शरीर हो मण्डली, स्पिरिचुअल बडी भन्छ त्यसलाई इङ्ग्लिसमा, नेपालीमा आत्मिक शरीर भन्छ। अनि शरीरमा चाहिँ शिर हुन्छ, अनि कुम हुन्छ, हात हुन्छ, कम्मर हुन्छ, घुँडा हुन्छ, अनि तल पाइतला हुन्छ। र विज्ञानको भनाइअनुसार सानो नानी जन्मिँदा 300वटा हड्डीको टुक्रा हुन्छ भन्छ, अनि बढ्दै बढ्दै जाँदा जोडिँदै गएर 206वटामा टुङ्गिन्छ भन्छ म्याच्योर मान्छेको, विज्ञानले भनेअनुसार। अनि एउटा सग्लो शरीरमा 206वटा हड्डीले बनिएर बल्ल बल्ल एउटा मान्छे हुँदो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा शरीरमा बल्ल बल्ल 206वटा साना साना हड्डीहरू मिलेर एउटा देह बनिँदो रहेछ। मण्डली पनि त्यसरी नै थुप्रै हड्डीहरू मिलेर बनिनु पर्ने, तर कुकुरले हड्डी टोकेर निकै पर पुर्याइसकेको छ। दुष्ट कुकुर है, दुष्ट कुकुर हो, हड्डी टोकेर कहाँ पुर्याइदिन्छ, अनि देह हुनु दिँदैन, देह हुनु दिँदैन। अनि हामी चाहिँ मण्डली बनाउँछौँ भन्नुको अर्थ यो शरीरलाई नै याद गर्नु पर्यो, यो नक्सालाई याद गर्नुहोस्। अनि इफिसी 1:20-23, अनि कलस्सी 1:18, अनि पहिलो कोरिन्थी 12 अध्यायको 26-31 सम्म प्रभुको छोरोले पढ्दै गर्नुहुँदाखेरि यही भित्र प्रेरित पनि छ, अगमवक्ता पनि छ, शिक्षकहरू पनि छ, प्रशासकहरू पनि छ, आश्चर्य कर्म गर्नेहरू पनि छ, यही भित्र डिकनहरू पनि छ, एल्डर्सहरू पनि छ, अनि विश्वासीहरू पनि यही भित्र छ। अनि शिरमा चाहिँ येशू हुनुहुन्छ। तर जम्मै अङ्गहरू मिलेर एउटा देह हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, जम्मै अङ्गहरू मिलेर एउटा देह हुन्छ। स्थानीय मण्डलीमा पनि थुप्रै वरदानहरू मिलेर एउटा देह हुन्छ। हालेलुया। अब म एउटा प्रश्न गर्दैछु तपाईँलाई, भोक लाग्दा केलाई भोक लाग्छ? त्यो त लाठीले पनि जान्दछ। लाठीलाई भोक लाग्यो भने के गर्छ? आ आ आ आ आ गर्छ। लाठीलाई पनि जान्दछ, भोक चाहिँ पेटलाई लाग्छ। तर पेटलाई भोक लागे तापनि, पेटलाई भोक लागिसकेपछि भान्साघरमा डाइनिङ हलमा यो डल्लो पेट एक्लै जानु नि त, साह्रै भोक लाग्यो पल्टिँदै। अनि पेटलाई भोक लागे तापनि खुट्टालाई चाहिँ के को चासो? फेरि खुट्टा पो तपाईँलाई भोक लाग्यो अरे, लाग्यो नि, त्यसो भए म गइदिन्छु नि त अरे खुट्टा। कति निस्वार्थ नि, खुट्टाले खाँदा हुन्छ, गइदिन्छ हौ खुट्टा, खुट्टा गइदिन्छ। खुट्टा किन गएको उसलाई राम्ररी थाहा छ। मुखले खाइदिइसकेपछि पचाइसकेपछि त्यो नसा नसाबाट खुट्टाले पनि पाउँछ नि त, भरे धीरज छ नि त ऊ। एकैचोटि त भातको सिता त दिनु भएन होला नि त खुट्टालाई, भरे भरे हुन्छ नि त त्यसको रिजल्ट। त्यो बुझेर खुट्टा चाहिँ गइदिएको अरे हौ। त्यसले गर्दा यसपालि यो जुन जीवन रूपान्तरण स्कुलमा यो एकजनाको प्रोग्राम होइन, यहाँ धेरै लिडर्सहरू मिलेर गर्नुभएको छ। कसैले के, कसैले के, कसैले प्रार्थना, कसैले एडमिनिस्ट्रेसन, कसैले पैसा रुपियाँ, कसैले गाडी, थुप्रै प्रकारले मिलेर यो 21 दिनको हुँदैछ। भनेपछि यो सुन्दर देह बन्दैछ। जहाँ मेलमिलाप आयो नि त्यहाँ देह बनिन्छ।
हाम्रो आइडिया चाहिँ चर्च भनेको लामो अल्गो 100 बाई 35 को चर्चको आइडिया नै त्यस्तो छ। तर म चाहिँ 21 दिने बाइबल स्कुललाई पनि चर्च देख्दैछु। जहाँ भेला हुन्छ नि त्यो चर्च हो। यसले गर्दाखेरि यो कन्सेप्ट अलिकति बदलाउनुपर्छ, कन्सेप्ट अलिकति बदलाउनुपर्छ। अनि मैले भन्दै थिएँ पेटलाई भोक लाग्छ तर बिचरा खुट्टा सहायता गर्नुको लागि सहयोगी आत्मा रहेछ हौ खुट्टा। म छुइनँ भने तेरो काम छैन भन्दैन रहेछ त्यसले। तिमीलाई भोक लाग्यो कुरै नगरौँ न, तिमी म भित्रै त छौ, म मेरै साथमा छौ, म तिमीसितै छु, गइदिन्छ। खुट्टा त गइदियो गइदियो, यो चाकको हड्डीलाई के को चासो कुइकै पर्नु परिदियो है चाकको खाला जत्तिकै। खुट्टाले त काम गरे गर्यो, यो चाकको हड्डीले पनि काम गर्यो। अनि डाइनिङ टेबलमा सेतो भात छ र जम्मै नाक यति छिटो रहेछ, त्यही देहभित्रै भएको त्यो नाक, त्यसको कामै त्यति अरे नि त। नाकले चाहिँ के भन्दो रहेछ भने यसपालि तिउनमा लसुन अलिक बेसी हालेकै जस्तो लाग्दैछ अरे नाकले। अघि सुँगेछ, नाकले अघि काम गर्यो, कानले त झन् अघि 17 सिटी लाग्यो भयो अरे कानले भनेको। एक थाल भात खानुको लागि कानले अघि काम गर्यो, नाकले अघि सुँग्यो, अनि टेबलमा भात हालेको छ, अनि मासुको चोक्टाहरू छ, दाल पनि हालेको छ, छेउमा चिम्पिङको अचार पनि छ। अनि आँखाको काम हो, यहाँ छेउमा चिम्पिङको अचार छ, अचारसित आँखाको के सम्बन्ध भनिदिएको अरे जिब्रोलाई कि बेसी नखानु अरठ पर्लास। अनि भात सेतो अरे, मासु गनेछ आँखाले, 7 चोक्टा छ अरे। अनि त्यसपछि आफ्नो काम गरे, कानले आफ्नो काम गर्यो, नाकले आफ्नो काम गर्यो, आँखाले आफ्नो काम गर्यो, सबै देहले काम गर्यो। अब हातको काम आयो अरे। अनि हातको काममा चाहिँ हातले चम्ची त पक्रिनु पर्यो। अनि त्यसपछि पक्रिसकेपछि खाने बेलामा जिब्रोले त टेस्ट गर्नु पर्यो, कस्तो छ, अब खाएकै छैन, कस्तो छ कस्तो छ। अनि जिब्रोले भन्छ छिटो हाल न, बेसी कुरा नगर। अनि जिब्रोलाई हाल्नुभन्दा अगाडि जिब्रोले भन्छ नली तिमी पर्ख, म पहिले टेस्ट गर्छु, त्यसपछि तिमीलाई म दिन्छु। तर यो सबै कुरा गरेर चम्ची समातिसकेपछि यो कुइनालाई एउटा एप्लिकेसन चढाउनुपर्छ। हेलो कुइना, खुट्टाले अघि गइसकेको छ, चाक बसिसकेको छ, आँखाले हेरिसकेको छ, कानले सुनिसकेको छ, नाकले सुँघिसकेको छ, सबै काम भइसकेको छ। अब खाने बेला भयो। हजुरलाई हामी आग्रह गर्दछौँ, अपिल गर्दछौँ कि हजुर चाहिँ यति बेला खाने बेलामा नाइनस्ती नगरिकन कुइकै परिदिनु होला भनेर कुइनालाई चाहिँ एप्लिकेसन चढाउनु पर्यो भने चाहिँ के हुन्छ? कोही कोही बेला चर्चहरूमा कतिजना वरदान भएकोलाई एप्लिकेसन चढाउनु पर्छ। आएर हजुरले गिटार बजाइदिनुहुन्छ, बजाउँदिन। तिमी त ड्रममा भयङ्कर छौ नि, भ्याउँदिन। फल्ना बजारबाट एउटा सामान ल्याउँदिन, अरूलाई भन्नु नि। यो त देहको भाषा होइन। हामी जो जति भ्याउँछौँ देहको भाषामा सबैले आफ्नो जान्ने काम त गर्नु पर्यो नि। अनि पो मिलापको भाषा आयो त, अनि पो त्यसलाई मण्डली भन्छ त। त कुइनाले चाहिँ कतङ्काल एप्लिकेसन स्वीकार गरेन भने के हुन्छ? कुइके पर्दैन भन्ने यस्तो हुन्छ नि त। कति बेला मुखमा हाल्नु, सारा जिन्दगी पेट त बिग्रेछ नि त। अरू सबैले सघाएको त फाइदै भएन, एउटा कुइनाले बिगारिदियो। कतिपल्ट मण्डलीमा पनि एउटा कुइना हुन्छ, न्यु खोजिबस्छ। मासु खाऊ तर त्यो नसा खाएर छेउको साथीलाई कुइनाले नगोछ नि।
मण्डलीको निर्माणमा हामी मेलमिलापको भाषा मात्रै ल्याउनेछौँ, चोट ल्याउने भाषा ल्याउने छैन, किनभने हामी पवित्र आत्माले भरिएका हौँ। पवित्र आत्माले दुःख दिँदैन, पवित्र आत्माले सुख मात्रै दिन्छ। आउनुहोस्, हामी उभिएर एकछिन प्रार्थना गरौँ, परमेश्वरलाई हामी धन्यवाद बनाऔँ। हालेलुया। यति बेला हाम्रो विशाल।